अहिले दुईवटा ट्रक हो, यहाँहरूले देखेको दुईवटा ट्रक हो। एउटा ट्रकमा के दुइटै सर्लाही भन्सारबाट जाँचपास भएर आएको सामान हो।
दुइटै भारतबाट आएको। त्यो सामान दुइटै ट्रकमा चाहिँ के के सामान अरू पनि देखियो?
दुईवटा ट्रकमा चाहिँ उयो भन्सार डिक्लेयर गरेको मटर, मकै अनि क्रिम लगायतका सामानहरू छ। त्यो सँगसँगै चाहिँ अब अहिले परीक्षणको क्रममा हामीले चाहिँ ट्रक भौतिक रूपमा चेक जाँच गर्दाखेरि त्यो बाहेक अब केही मासुका आइटमहरू पनि हामीले थप देखेका छौँ जुन भन्सारमा डिक्लेयर छ।
हामीले यो सूचना चाहिँ 4 दिन अगाडि गोप्य सूचना पाएको आधारमा सर्लाही भन्सारबाट चाहिँ 2 ट्रक मासु केराउ र चाहिँ आलु भनेर 2 ट्रक चाहिँ भित्रिँदैछ भन्ने आधारमा हामीले चाहिँ राजस्व अनुसन्धान विभागलाई जानकारी सूचना दिएर अनि उहाँले चाहिँ 4 दिन अगाडि यो उसमा चाहिँ नागढुङ्गा नाकाबाट समातिएको र समातिएको आज चाहिँ खोलिहाल्यो। हो मासु, कुखुराको मासु बोनलेस भन्ने कुरा चाहिँ यहाँ प्रष्ट भइहालेछ।
मटर लगायतका सामानहरू भनेर जाँचपास भएर आएको, त्यसभित्र हामीले सामान्य यही सूचनाको आधारमा यसभित्र चाहिँ भन्सार जाँचपास भएको भन्दा अरू सामान छ भन्ने सूचनाको आधारमा हामीले गाडी कब्जामा लिएर चाहिँ अनुसन्धानको क्रममा कब्जामा लिएर आज चेक जाँच गरेको।
मासु पनि छ नि,
चेक जाँच गर्दा प्रारम्भिक चरणमा भन्सार डिक्लेयर भएको सामान सँगसँगै यहाँले उल्लेख गर्नुभयो एक ट्रकभन्दा पुरै ट्रक मासु छैन। भन्सार जाँचपास भएर आएको सामान सँगसँगै केही मासुहरू पनि देखिएको छ र सामान्य आँखाले हेर्दा चाहिँ कुखुराको मासु देखिएको छ। यसको परीक्षण रिपोर्टहरू र अरू अनुसन्धानको क्रम चाहिँ जारी छ।
अरू बफको आइटम पनि छ भनेर भन्यो।
अर्को ट्रकमा, अघिल्लो ट्रकमा चाहिँ केही कार्टुनहरूमा मासु देखिएको छ, त्यसमा बफ भनेर भनिएको छ, त्यो पनि परीक्षण भएर यकिन हुन बाँकी छ।
योभन्दा अगाडि हामीले चाहिँ केएफसीले लिएर आएको चाहिँ नागढुङ्गामा चाहिँ 2-3 वर्ष अगाडि ल्याएर यसै गरी समातेर हामीले गाडेको पनि हो अनि नारायणघाटमा पनि लिएर आएको, त्यसमा पनि जरिवाना तिराएर छोडेको हो। तर यो चाहिँ यस्तो चाहिँ भित्री रूपमा सधैँ आइरहँदो रहेछ, भन्सार विभागबाट यसरी आइरहँदो रहेछ। अब के कारणले कसरी त्यहाँ हेरिँदैन, जसले गर्दाखेरि हाम्रो यो समस्त पोल्ट्री व्यवसायलाई यसले अहिले हाम्रा किसान, समस्त किसानहरू अहिले पुरै एक वर्षदेखि घाटामा गइरहेको अवस्था छ। हामी किन घाटामा गयो, के भयो, हाम्रो मासु किन खपत भएन भनेर हामी सूक्ष्म अध्ययन गर्दाखेरि यस्ता चाहिँ गोप्य रूपमा यो चाहिँ भन्सारबाट पास भइरहँदो रहेछ, आइरहँदो रहेछ। अहिले आएर चाहिँ हाम्रो अथक प्रयासमा चाहिँ हामीले समात्न सफल भयौँ।
के छ कानुनमा?
नियमअनुसार मासुको आइटम ल्याउनलाई कुखुराको मासुहरू चाहिँ पक्षीजन्य उत्पादनहरू नेपालमा बर्ड फ्लूको कारणले गर्दा ल्याउन प्रतिबन्ध लागेको छ। अरू मासुहरू बफ मासु चाहिँ क्वारेन्टाइनको परीक्षण गरेर सबै कानुनी प्रक्रिया पुरा गरेर लिएर आउन पाइन्छ। त्यसमा लाग्ने भन्सार दरहरू तिरेर लिएर आउनुपर्छ। तर दुइटैमा देखिएका मासुहरू जुन मासु भए पनि अहिले चाहिँ हाम्रो यहाँ चाहिँ डिक्लेयर नगरेको अवस्थामा हामीले केही मासुहरू देखेका छौँ।
अब हामीले त्यो चाहिँ गोप्य रूपमा चाहिँ सर्लाहीको मलङ्गाबाट चाहिँ एउटा सानो छोटी भन्सार त्यहाँ चाहिँ एकदम कम मात्रै चाहिँ सामान भित्रिन्छ, त्यहाँको भित्रिन लाग्छ दुई ट्रक भन्ने चाहिँ हामीलाई गोप्य आधारमा हामीले आएको हुनाले हामीले चाहिँ त्यो जानकारी गराएको हो। हामीलाई गोप्य सूचना प्राप्त भएको थियो।
होइन, ल्याएको भनेको त भन्सारमा डिक्लेयर गरेर चाहिँ लिएर आएको सामान हो। यहाँ चाहिँ भन्सार एजेन्टदेखि लिएर भन्सार जाँचबास गर्ने कर्मचारीहरू हुनुहुन्छ अनुसन्धानको क्रममा। त्यस सँगसँगै चाहिँ भनौँ न इम्पोर्टर चाहिँ भन्सारबाट आएको हुनाले इम्पोर्टरको पान नम्बर लगायतको विवरणहरू छ। त्यो अहिले नै हाम्रो अनुसन्धानको प्रारम्भिक चरणमा भएको र सम्बन्धित मान्छे आइ नसक्नु भएको कारणले गर्दा अनुसन्धानको सबै डाटा आइसकेपछि हामीले अनुसन्धान गरेर यसमा राजस्व चुहावटको विषयमा चाहिँ छानबिन गरेर अदालतमा अभियोजन गर्ने हुनाले त्यतिखेर यहाँहरूलाई सबै कुरा स्पष्ट हुने नै छ।
अब व्यवसाय समात्यो भने चाहिँ छैन। अब यो चाहिँ फाइभ स्टार ब्याङ्केटहरूमा चाहिँ सबै अहिले हाम्रो फाइभ स्टारहरूमा ब्याङ्केटहरूमा चाहिँ सबै यही मासु नै सप्लाई भएर छ। उहाँहरूले कोल्ड रुम राख्ने, त्यसपछि यसरी चाहिँ केराउ र आलु भनेर गोप्य रूपमा चाहिँ यसरी चाहिँ प्रज्ञापन पत्रमा केराउ र आलु भन्ने र यो बोनलेसहरू कुखुराको मासुहरू जुन ल्याउने, जुन नेपालको प्रावधानमा यसरी कुखुराको मासु ल्याउन पाइँदैन, यस्तो चाहिँ उनीहरूले ल्याइरहनु भएको छ। सबै ब्याङ्केटमा फाइभ स्टारमा यस्तै चाहिँ मासुहरू छन्। होइन, यसमा यो एक दुईजना होइन, यो ठुलै सञ्जाल छ। अब हामीले भर्खर चाहिँ यसलाई पक्ड्यौँ। अब यसमा हामी चाहिँ जान्छौँ, सुषमा उसमा हामी सबलाई पक्डिन्छौँ। यसमा ठुलै समूहको हात छ। अब यसले चाहिँ हामीले चाहिँ हामी यसलाई पक्डिन्छौँ। यसले गर्दाखेरि हाम्रो चाहिँ समस्त पोल्ट्री व्यवसायलाई ध्वस्त पारेको छ। अब हामी यसलाई छोड्नेवाला छैनौँ। अब यो रकमको त होला 80-90 लाखको भन्दा अझ बढी नै हुन्छ, त्यति बराबरको चाहिँ सामान ल्याइएछ। तर यहाँ ल्याउँदाखेरि उहाँहरूले 1-1.5 करोड रुपियाँमा यो बेच्नुहुन्छ।